मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन।
म्युजिक सिक्नुभएको चाहिँ कति भयो?
म्युजिक फिल्डमा लागेको पनि धेरै भयो, सिक्न थालेको चाहिँ त्यस्तै 2 वर्ष जति। अब फ्यामिली भयो अनि मेरो क्लासबाट, मेरो गुरुबाट चाहिँ अनि अरू आउट श्रोताहरूको कुरा सुनेर नै मैले यसलाई अँगालेको। नयाँ नयाँ गीतहरू सुन्ने, अब यस्तो सोहरू चाहिँ आइहाल्यो भने अब अडिसन दिएर अब भोइस अफ नेपाल भयो, अब नेपाल आइडल हुँदैछ, next time Nepal Idol, Nepal Star, अब यस्तोमा जान मन छ।
चाहिँ उहाँ जस्तो बन्न चाहन्छु अथवा उहाँ चाहिँ मलाई धेरै मनपर्छ भने को हुनुहुन्छ?
आइडल शिव परियार।
सुनाउन सक्नुहुन्छ? शिव परियारकै एउटा गीत सुन्न सक्छौँ हामी?
शिव परियारको एउटा गीत मेरो भागको खुसी।
ओके,
ल। मेरो भागको खुसी तिमीलाई नै होस्, हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो। काठे खायो मायालु काठे किराले, योजन खायो मायालु तिम्रै पिराले, काठे खायो मायालु काठे किराले।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
नमस्कार दर्शकवृन्द, यति बेला हामी भद्रपुर झापामा छौँ र हामीसँग मेलिना मैनाली हुनुहुन्छ, जसको आवाज निकै नै सुमधुर छ, निकै नै राम्रो छ। हामी उहाँको आवाजबाट केही गीतहरू सुन्नेछौँ र कुराकानी पनि गर्नेछौँ। स्वागत गरौँ। स्वागत छ मेलिनाजी।
धन्यवाद,
के छ, कस्तो छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
कतिमा पढ्दै हुनुहुन्छ?
म चाहिँ अहिले 12मा।
12मा। मेलिना मैनाली, तपाईँको आवाज धेरै सुनेको मैले, तपाईँको नाम पनि धेरै सुनेको है। अब प्रोग्रामहरू पनि गरिरहनु भएको छ, यद्यपि मजाले बाहिर निक्लिसक्नु भएको छैन, मजाले धेरैले चिन्दैनन्। अब हामी तपाईँको आवाजबाटै आजको अन्तर्वार्ता सुरु गरौँ। कुन गीत सुनाउनुहुन्छ सुरुमा?
सुरुमा मर्न बरु गाह्रो हुन्न।
ओके,
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन। Thank you.
Wow, मिठो लाग्यो। के गर्नुहुन्छ अहिले?
अहिले चाहिँ पढ्दै अनि म्युजिक सिक्दै।
कतिको कार्यक्रमतिर कतिको व्यस्त हुनुहुन्छ?
कार्यक्रमतिर अब त्यति धेरै त व्यस्त हुन्न, कहिलेकाहीँ अब कसैले इन्भाइट गर्नुभयो भने जान्छु।
म्युजिक सिक्नुभएको चाहिँ कति भयो?
म्युजिक फिल्डमा लागेको पनि धेरै भयो, सिक्न थालेको चाहिँ त्यस्तै 2 वर्ष जति।
कोबाट चाहिँ प्रेरित हुनुभयो? कसरी चाहिँ म पनि गीत गाउन सक्छु अथवा म चाहिँ गीत सिक्छु, सङ्गीत सिक्छु भने कसरी सुरु भयो तपाईँको यात्रा?
सुरुमा त अब मेरो फ्यामिलीले नै होइन, अब यस्तो भजन कीर्तनहरू हुँदा पनि अनि हाम्रो नानीले भजन गाउँछिन् गा गा भनेर फोर्स गर्ने होइन, अनि मम्मी आउँदैन गाउन आउँदैन भन्दा पनि गाउँछे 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 अब गाउँछे भन्दै अब हुन्छ नि है केटाकेटीलाई, अब त्यसरी फुर्क्याइ फुर्क्याइ गीत गाउन लाउनुहुन्थ्यो। त्यसरी गाउँदाखेरि चाहिँ अब सबैले राम्रो भन्नुहुन्थ्यो।
अनि त्यस्तै त्यस्तै हुँदाहुँदै अब सबैको राम्रो कमेन्ट्सहरू आएर नै मैले चाहिँ अब यो सिक्नुपर्छ, मेहनत गर्नुपर्छ भन्दै अब फ्यामिली भयो अनि मेरो क्लासबाट, मेरो गुरुबाट चाहिँ अनि अरू आउट श्रोताहरूको कुरा सुनेर नै मैले यसलाई अँगालेको।
जस्तै अब अहिले त नेपालमा धेरै सिङ्गिङ रियालिटी सोहरू पनि छ, अब स्थानीय तह र राष्ट्रिय तहमा पनि छ। तयार कतिको हुनुहुन्छ, केमा जाने लक्ष्य छ?
तयार चाहिँ अब छ नयाँ नयाँ गीतहरू सुन्ने, अब यस्तो सोहरू चाहिँ आइहाल्यो भने अब अडिसन दिएर अब भोइस अफ नेपाल भयो, अब नेपाल आइडल हुँदैछ, next time Nepal Idol, Nepal Star, अब यस्तोमा जान मन छ।
परिवारबाट कतिको सपोर्ट पाउनुभएको छ?
परिवारबाट सपोर्ट छ, राम्रो छ।
राम्रो छ है। के त अब भविष्यमा चाहिँ अब गायिका नै हुन्छु भन्ने लक्ष्यले नै अगाडि बढिरहनु भयो?
हजुर, पक्कै पनि अब मेहनत गरेर होइन, अब राम्रो भयो, अब अवसर कतै पाएर मैले त्यसरी यसमा इम्प्रुभ गर्न सकेँ भने चाहिँ म बन्ने नै, राम्रो कलाकार बन्ने नै विचार छ।
तपाईँको त्यो आइडल चाहिँ को हो त? अब म चाहिँ उहाँ जस्तो बन्न चाहन्छु अथवा उहाँ चाहिँ मलाई धेरै मनपर्छ भने को हुनुहुन्छ?
आइडल शिव परियार।
शिव परियार। के मनपर्छ उहाँको?
उहाँको गीत मलाई एकदमै मिठो लाग्छ, यस्तो त्यो हुन्छ नि, उहाँ एकदमै फिलिङ्समा गाउनुहुन्छ कि, अनि उहाँको शब्दहरू चाहिँ, अनि उहाँको गाउने तरिका, उहाँको गीत मात्रै होइन, आउट कन्सर्ट, उहाँले गरेको कन्सर्टहरू, उहाँको प्रस्तुतिहरू मलाई सबै मनपर्छ।
सुनाउन सक्नुहुन्छ? शिव परियारकै एउटा गीत सुन्न सक्छौँ हामी?
शिव परियारको एउटा गीत मेरो भागको खुसी।
ओके,
ल। मेरो भागको खुसी तिमीलाई मिलोस्, जोसँग छौ आज धेरै माया गरोस्, तिम्रो खुसी चाहन्छु म, तिमीलाई धेरै माया गर्छु म, तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्, तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्, तिम्रो साथमा रहर साँचे त के भो, तिम्रो यादमा प्रहर काटे त के भो, तिमीलाई पाउने सपना देखे त के भो, आफूलाई भन्दा बढी चाहे त के भो, तिम्रो खुसी चाहन्छु म, तिमीलाई साँचो माया गर्छु म, तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्।
Thank you, निकै मिठो लाग्यो। तपाईँ चाहिँ कस्तो खालको गीत गाउन चाहिँ अलिक रुचाउनुहुन्छ? लोक, आधुनिक, पप?
पुरानो अनि आधुनिक लोक पप पनि गाउने प्रयास गर्छु।
हजुर, तपाईँले सिकिराख्नु भएको चाहिँ के चाहिँ सिक्दै हुनुहुन्छ, केमा चाहिँ अलिकति धेरै लगाव छ?
पुरानो गीत सङ्गीतहरू।
पुरानो गीत सङ्गीतमा कसलाई चिन्नुहुन्छ पुरानो कला गायक गायिकाहरू भनौँ,
हजुर। नारायण गोपाल, फतेमान, तारा देवी, अरुणा लामा।
जस तिनीहरूलाई फलो गरिरहनुहुन्छ?
हजुर।
अब परिवारले त धेरै सपोर्ट गरिराखेको छ भन्नुभयो, अब स्कुल कलेजमा चाहिँ तपाईँको वातावरण कस्तो छ, साथी सङ्गत कस्तो छ?
साथीहरूसँग पनि एकदम राम्रो छ है। अब कहिलेकाहीँ अब बोलाउँदाखेरि पनि ओ हुनेवाला सिङ्गर भन्दै साथीहरूले जिस्काउनुहुन्छ होइन। अनि टिचरहरूले पनि अब यसरी प्रोग्राम काहीँ हुँदाखेरि जानुपर्छ है, राम्रो गर्नुपर्छ भनेर भन्नुहुन्छ।
तपाईँको अफलाइन हामीले अफ the record लोकगीतहरू पनि सुनेका थियौँ, एकचोटि सुनाइदिनुहोस् न त्यो लोकगीत पनि, तपाईँको आवाजमा निकै मिठो सुनिने रहेछ।
हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हे नलगाऊ आँखाको सनको, आँखाको सनको, बजार चञ्चले यो मनको माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। Thank you.
Wow, तपाईँले गीत चाहिँ रेकर्ड गर्नुभएको छ कि छैन अहिलेसम्म?
अह, त्यसरी अब रेकर्डिङ भन्दा एउटा गरेको छु, तर त्यो अब निस्किने क्रममा छ। त्यसरी अब त्यस्तो गीतहरू खासै चाहिँ रेकर्ड गरेको छुइनँ मैले।
पढाइलाई कति समय दिनुहुन्छ र सङ्गीतलाई कति समय छुट्याउनुहुन्छ, कसरी म्यानेज गरिरहनु भएको छ?
पढ्दा पढ्दै होइन, त्यो पढ्दा पढ्दै आयो क्या, अब पढ्न अल्छी लाग्यो, हिसाब आएन भने होइन, त्यस्तो हुँदाखेरि गीत गायो, गाउँदा गाउँदै गाउँदै ला यसको लिरिक्स के त भन्ने, मोबाइल खोल्यो, गीत बजायो, गाउँदा गाउँदै फेरि गीततिरै ध्यान गइहाल्छ।
ल ठिकै छ, त्यो पनि अब तपाईँ चाहिँ भविष्यको राम्रो गायिका हो है भन्ने लक्षण हुनसक्छ है। एकचोटि हाँस्दिनँ, निकै मजाले हाँस्नुहुन्छ।
यो चाहिँ फेरि क्लोजअपको एडभर्टाइज गरेर चाहिँ।
ठिकै छ। अब अन्य कुरा पनि हामी जोड्न चाहन्छौँ। परिवार के गर्दै हुनुहुन्छ तपाईँको, को को हुनुहुन्छ परिवारमा?
मेरो फ्यामिलीमा चाहिँ मम्मी बाबा हुनुहुन्छ, बाबा जब गर्नुहुन्छ यतै, अनि मम्मी अब यसो खेतीपाती गर्नुहुन्छ, अनि मेरो दादा भाउजू बाहिर हुनुहुन्छ, अनि मेरो एउटा दिदीको बिहे भइसकेको, एउटा दिदी चाहिँ मैसँग 12मा पढ्नुहुन्छ।
तपाईँ चाहिँ कान्छी?
म कान्छी।
भनेपछि धेरै माया ममता पाउनु भएको छ, केही काम गर्नुहुन्न होला घरमा?
गर्छु नि।
ए, के गर्नुहुन्छ सुनाउनुहोस् त।
खाना पकाउने अनि फुल रोप्ने।
धेरै ठुलो काम रहेछ। खाना पकायो भने त जाँड पो बन्छ त, चामल पकाउने हो नि खासमा,
ए
होइन त?
मैले चामल पकाउने हो।
अनि फुल चाहिँ कहाँ रोप्ने? फुल रोप्यो भने त्यो ओइलिहाल्छ नि, बिरुवा रोप्नु पर्यो नि त, अनि फुल फुल्छ।
हे भगवान् हो, मैले आज नयाँ कुरा सिकेँ आज इन्टरभ्यूमा आएर, दर्शकहरूले पनि नयाँ कुरा सिक्नुभयो होला।
हुन्छ, हामी लगभग अन्त्य अन्त्यमा छौँ होइन। अब जाँदा जाँदै एउटा गीतै सुनेर जाउँ न त। अब कुन, अब अलिकति भर्खरकै गीत सुनौँ है।
हुन्छ। काठे खायो मायालु काठे किराले, योजन खायो मायालु तिम्रै पिराले। काठे खायो मायालु काठे किराले, योजन खायो मायालु तिम्रै पिराले। सानालीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, सानालीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, हे अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडीमा त सानानी रातो माटैमा, हो लडीमा त सानानी रातो माटैमा। दिनमा आउन के भएको थियो र रात परेसी आएको थियो के तिम पानी लागेको, हे गलम गलम गोल्टे नछौ झन्ने तल खोलैमा। दिनमा आउन के भएको थियो र रात परेसी आएको, दिनमा आउन के भएको थियो र रात परेसी आएको थियो के तिम पानी लागेको, गलम गलम गोल्टे नछौ खोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा, हे इज्जत फाल्यो मायालु कोदोको झोलैमा। Thank you.
हुन्छ, एकदमै मिठो आवाज सुनाउनु भयो, हामी पनि स्फूर्ति भयौँ तपाईँको आवाज सुनेर। अब धेरै दर्शक श्रोताले तपाईँलाई हेर्दै सुन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने अब यो प्रिपेयर त्यति राम्ररी भएको थिएन, मेरो केही कमी कमजोरीहरू भयो होला। सो हजुरहरूले यो कमी कमजोरीहरूलाई चाहिँ स्वीकारिदिनुहुन्छ र यो मेरो गीतहरू सबै सुनिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हामी पनि अब नानीको आवाज हामीलाई चाहिँ एकदमै मिठो लाग्यो, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला र नानीको भविष्यको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। हामीलाई गीत सुनाइदिनु भएको धन्यवाद छ ल।
धन्यवाद।